वर्षमा दिनमा दुई दिन, हर्षका दिन दुई दिन, दसैँ तिहार चाड र बार, खुसीले सारा भर्यो नि संसार। खुसीले सारा भर्यो नि संसार। ताली बजाउनु पर्यो सबैजनाले। वर्षमा दिनमा दुई दिन, हर्षका दिन दुई दिन, वर्षमा दिनमा दुई दिन, हर्षका दिन दुई दिन, दसैँ तिहार चाड र बार, खुसीले सारा भर्यो नि संसार। खुसीले सारा भर्यो नि संसार। ओ, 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 ओ।
खुसी र गर्व भन्ने कुरा संसारमा करोड अर्बले पनि किन्न सकिँदैन, पैसासँग तुलना गर्ने विषय नै होइन। त्यसैले जसमा भित्र एकदम निष्कलङ्क भावना छ, जसले आफ्नो भित्रको सोचलाई चाहिँ निष्कलङ्कित बनाउन सकेको छ, त्यो आफैबाट आफ्नै भित्रबाट खुसी जागृत गराउने कुरा हो, त्यो अरूले थपिदिने कुरा होइन। किनभने मन अमिलो छ, मन धमिलो छ भने फुल फुलिरहेको बगैँचामा गए पनि तपाईँलाई उराठ लाग्छ, यी सारा रङहरू तपाईँका लागि फिक्का हुन सक्छन्। त्यसैले सबै कुरा मनै हो। त्यसकारण आफ्नो मनलाई पवित्र बनाउनको लागि एउटा नयाँ सन्देश दिने पर्व हो यो। कति धेरै वैज्ञानिक छ यो पर्व। त्यसैले यस्तो महत्त्वपूर्ण पर्वमा, त्यो पर्वको पहिलो दिनमा घटस्थापनाका दिन नै एएमएन डेको आज सुरुवात भएको छ। यो इतिहासका लागि ज्यादै महत्त्वपूर्ण कुरा हो। 2 दशक बितेको एउटा मिडिया नेटवर्कले आजबाट एउटा कर्मचारीहरू बिचमा आत्मीयता आदान प्रदान गर्ने, एकअर्काको दुःख सुख बाँड्ने त्यो एउटा अवसर प्रदान गरेको छ। त्यसकारण यो परिकल्पना जसले गर्नुभएको छ, जसबाट यो कुरालाई चाहिँ आधिकारिकता प्रदान भएको छ, उहाँहरू सबैप्रति र यो भव्य तयारीप्रतिको म रेडियो अन्नपूर्ण नेपालको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। अब के छ भने चुनौती छ, सङ्घर्ष छ, जिन्दगी नै त्यही हो। मर्नका लागि जन्मिएको, हेर्नुहोस् त कस्तो अप्ठ्यारो असहज अवस्था। हामी सबै मर्नका लागि जन्मिएको, सबभन्दा ठुलो चुनौती त त्यही नै छ हामीलाई। त्यसकारण त्यसभित्रका कष्ट र अप्ठ्याराहरू त हामीले झेल्नै पर्छ बाँचुन्जेलसम्म। त्यसकारण अब दुःख छ, कष्ट छ भनेर कति दिनसम्म त्यही दुःख भनेर आफ्नो मनलाई पिरोल्ने, भएको अलिकति भए पनि भित्र भएको आफ्नो एउटा स्वाभिमान र आफूभित्र भएको खुसी सिर्जना गर्ने आफ्नो व्यक्तिगत मनलाई किन धोका दिने? त्यसैले दुःख छ, अप्ठ्यारो छ, असहज परिस्थिति छ, ती सबै कुरालाई ढोका बाहिर राखेर आज एकदम उमङ्गका साथ पर्व मनाऊ र यस आजबाट के एउटा सुरुवात पक्कै होस् भन्ने हामी सबैको अपेक्षा हो भने हामीमा केही कमी छ, हामीमा केही अप्ठ्यारा छ, हामीले सङ्घर्ष गर्नु परेको छ, हामीभित्र धेरै चुनौतीहरू बेहोर्नु पर्ने, समय युगले दिएका धेरै किसिमका भारीहरू बोक्नुपर्ने अवस्था छ, आफैमा मिडियालाई अगाडि बढाउनु पर्ने ठुलो चुनौती छ। यो कुनै एउटा निश्चित मिडियासँग सम्बन्धित विषय छैन। सबैले त्यही धरातल टेकेर त्यही तातो भगभगी उम्लिरहेको चाहिँ एउटा कुनै भनौँ न आगोको अगुल्टोभित्र पैताला राखेर बाँच्नुपर्ने स्थिति त सबै मिडिया हाउसका लागि छ, यो एउटा कुनै मिडिया हाउसका लागि होइन। त्यसैले त्यसभित्र पनि हामी खुसी खोज्न खोजिरहेका छौँ, अझ सम्भावना खोज्न खोजिरहेका छौँ। एकातिर अब हेर्नुहोस् त प्राकृतिक द्वन्द्व यत्रो धेरै छ, केही कुराले बाँकी छैन नि। त्यसकारण यसैभित्रै बाँच्न सिक्ने हो। अझ कति कष्टकर जीवनहरू आउँछन् होला, त्यसभित्रै बाँच्न सिक्ने हो। त्यसैले हामी संसारको नयाँ प्याराडाइम सिफ्ट भइरहेको छ, युगको प्याराडाइम सिफ्ट भइरहेको छ, हामी नयाँ नयाँ शैली र नयाँ नयाँ प्रविधिबाट बाँच्नुपर्ने हामीभित्र चुनौतीहरू धेरै थपिँदै आएका छन्। हुँदाहुँदै हिजोसम्मको वर्षा आउँदाखेरि रमाइलो मान्नुपर्ने, वर्षा हुँदाखेरि आतङ्कित हुनुपर्ने त केही दिन अगाडि नै हामीले सिकिसकेका छौँ, देखिसकेका छौँ। त्यसकारण प्रकृतिमा जे चिज छ त्यसलाई हामीले स्वीकार्नुभन्दा अरू केही विकल्प छैन। त्यसैले अवस्था, परिस्थिति, वस्तुस्थिति, मनस्थिति सबै कुरालाई एकदम स्वच्छ बनाऊँ। आजको दिनबाट हाम्रा समस्याहरू हटेर जाउन् र हामीले जे सङ्घर्ष, जे चुनौती बेहोर्नु परेको छ त्यो कम हुँदै जाओस्। दुर्गा माताले हामीलाई आशीर्वाद प्रदान गरून्, त्यसैको सुरुवात यो भएको छ। त्यसैले अब जे जस्तो कुरा भए पनि अब हुँदैन भन्ने कुराबाट हामी अलि निर्देशित गरौँ। भनिन्छ नि, अँध्यारोलाई सराप्नुभन्दा एउटा बत्ती बालेको बेस हुन्छ, होइन? भएन भएन भएन, अब त्यहीँ उभिरहेको छ, भएन, तातो भयो तातो भयो तातो भयो तातो भयो, मलाई पोलो भन्ने, अनि आगैभित्र उभिनुपर्ने बाध्यता छ, गर्नु के त? त्यसकारण हामी सबैजनाले सकारात्मक सोचका साथ अगाडि बढौँ। हामीसँग सम्भावना छ। अब त्यसको विकल्पै छैन भने त्यो बिना विकल्पको कुरामा सोचेर के गर्ने? मिडिया छोड्नु नै छैन, मिडियामा चुनौती नै छ त। अर्कोतिर गए पनि त्यस्तै छ, उतातिर गए पनि त्यस्तै छ। त्यस कारणलाई अघि नै जीएम साहबले भनिहाल्नुभयो, अन्तर्राष्ट्रियकरण गर्ने प्रयास भइरहेको छ। नयाँ नयाँ प्रयत्न नभएको हो भने चाहिँ त्यहाँ निराशा हुनु स्वाभाविक हो, तर प्रयत्न दिन प्रतिदिन भइरहेको छ। त्यसकारण यो प्रयत्नभित्र हामी व्यक्ति विशेषले पनि के प्रयत्न गर्न सक्छौँ सबैले सोचौँ। आगामी दिनलाई खुसीका साथ मनाउने एउटा अवसरको हामी आफैले बाटो तय गरौँ र त्यसमा हामी सबै सहभागी हौँ र सबैमा अब आउने दिनहरू सुखद रहून्, कसैको स्वास्थ्यमा प्रतिकूलता नहोस् र हामीलाई जे कुराको कमी छ त्यो पनि बिस्तारै पूर्ति हुँदै जाओस्। यी सबै कामना, चाहना, इच्छा, आकाङ्क्षा भित्रको एउटा पात्र म पनि हुँ, अध्यक्षज्यू पनि हुनुहुन्छ, तपाईँ पनि हो, सबै हो। त्यसैले यसमा दुई मतै छैन।
सरकारको रेकी गर्ने हामी कलमजीवी, सरकारको रेकी गर्ने हामी कलमजीवी, छिमेकीलाई खबरदारी गर्ने हामी कलमजीवी। गरिब दुखी निमुखाका, गरिब दुखी निमुखाका मुद्दा हामी सधैँ बोक्छौँ, भ्रष्टाचार र कमिसनको खेल समाचारबाटै रोक्छौँ। आफ्नो घर भत्किए पनि, आफ्नो घर भत्किए पनि जनताकै दुःख लेख्छौँ, कर्तव्य र जिम्मेवारी पनि उनीहरूकै देख्छौँ। न कहिले जस मिल्छ, न कहिले जस मिल्छ, न मेहनतको फल पाउँछौँ, देशप्रतिको खराब नजर सबै मिली छेक्छौँ। सरकारको रेकी गर्ने हामी कलमजीवी, छिमेकीलाई खबरदारी गर्ने हामी कलमजीवी। जनताको आवाज बोल्ने, जनताको आवाज बोल्ने यो देशका पहरेदारी, राज्यलाई झकझकाउँदै गरिरहन्छौँ खबरदारी। आफ्नो खुसी लत्याएर दौडिरहने कलमजीवी, आफ्नो खुसी लत्याएर दौडिरहने कलमजीवी, हरेक पल तयार भई अघि बढ्ने कलमजीवी। सरकारको रेकी गर्ने हामी कलमजीवी, छिमेकीलाई खबरदारी गर्ने हामी कलमजीवी। हस्, धन्यवाद।
हुन त जन्मदिनमा तपाईँ हामी सबै खुसी नै हुन्छौँ। आज हाम्रो जन्मदिन हो। हिजो हामी पेपरको छुट्टै मनाउँथ्यौँ होला, एक्सप्रेसको छुट्टै मनाउँथ्यौँ, डट कमको छुट्टै मनाउँथ्यौँ होला, अन्नपूर्ण डट कमको। तर आज हामी एकै ठाउँमा एकत्रित भएर यसरी यो बर्थडे मनाइरहँदा मलाई गौरवको महसुस भइरहेको छ। फेरि पनि म यहाँहरू सबैलाई यो अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु। निश्चय नै अघि शिरोमणि सरले भन्नुभयो, मलाई त उहाँको कुरामा पुरै समर्थन जनाउँदै यहाँबाट हिँडौँ जस्तो पनि लागिरहेको थियो। हामीले जतिखेर अन्नपूर्ण पोस्टलाई नयाँ ढङ्गले अगाडि बढाउन खोज्यौँ, मुलुकमा विश्वव्यापी कोभिडको महामारी आयो। त्यो कोभिडको महामारीमा पनि हामीले कुनै कसुर नराखिकन अन्नपूर्ण पोस्टलाई अलिक फरक ढङ्गले स्थापित गर्ने कोसिस गऱ्यौँ, त्यो महामारीलाई पार लगायौँ। अब त अलि सहज भयो होला कि भनेर सोचेको, फेरि दसैँको मुखमा अहिले बाढी पहिरोले गर्दा देशै शोकमा छ। आज हामी एकातर्फ देश शोकमा छ, अर्कोतिर हामी एएमएन डे मनाइरहेका छौँ। हामीलाई कस्तो अप्ठ्यारो छ, न खुसीले भित्रैबाट हामी हाँस्न सकिरहेका छौँ, यो एएमएन डेमा खुसी हुन सकिरहेका छौँ, न हामी एएमएन डेबाट पछाडि हट्न सक्छौँ। यस्तो स्थितिमा छ। यो हाम्रा कारण मात्रै होइन, प्रकृतिले नै हामीलाई अहिले यस्तो स्थितिमा पुर्याइदिएको छ कि हामीले चाहेर मात्रै सबै कुरा हुने स्थिति छैन। अहिले सञ्चार जगत, मिडिया नै यस्तो अप्ठ्यारोमा छ कि हामी एउटा अँध्यारो सुरुङभित्र प्रवेश गरिरहेका छौँ। पछाडि हट्ने छुट्टै छैन। अगाडि पर क्षितिजमा टिलपिल टिलपिल बत्ती बलिरहेको छ, त्यो बत्ती हो होइन मलाई थाहा छैन, तर त्यो सुरुङबाट अब अगाडि बढ्नुको सट्टा हामीसँग कुनै विकल्पै छैन। त्यो सुरुङभित्रको यात्रा पक्कै पनि कष्टकर हुन्छ। कहिले खुट्टो मर्केला, कहिले कुना ठोकेला, कहिले टाउकोमा चोट लाग्ला र हिँड्दाखेरि यस्तो स्थितिमा छ, पेट पनि भरिएको छैन। तर हामीले त्यो उज्यालोलाई पछाउनु बाहेक हामीसँग विकल्प छैन। मलाई लाग्छ अब हामी सङ्गठित भएर अगाडि बढ्यौँ भने त्यो उज्यालो एक दिन पक्कै पनि भेटाउनेछौँ। तपाईँ हामी आजको यो दिनभन्दा अझ खुसियालीका साथ एएमएन डेलाई अझ भव्यताका साथ मनाउनेछौँ, यो विश्वास मैले राखेको छु। यात्रामा तपाईँ हामी सबै सँगै छौँ। यहाँ कोही पनि अगाडि पछाडि, कोही अगाडि होला, कोही पछाडि होला, कसैले क्याप्टेनसिप गरेको होला, कोही पछाडिबाट धकेलिरहेको होला, तर सँगै छौँ। त्यो यात्रामा यदि हामी दुर्घटनामा पऱ्यौँ भने अन्नपूर्ण मिडिया नेटवर्कका अध्यक्ष क्याप्टेन रामेश्वर थापादेखि तपाईँ हामी सबै दुर्घटनामा पर्ने हो। त्यसैले हामीले पार लगायौँ भने सबैले पार लाग्ने हो र यो यात्रामा, यो कष्टकर यात्रामा होस्टेमा होइसे गरेर अगाडि बढ्नुको विकल्प हामीसँग छैन। यो हाम्रो मात्र समस्या होइन, अघि शिरोमणि डहली सरले भन्नुभयो विश्वव्यापी रूपमा अहिले यो समस्या छ। खालि एउटै कुरो मात्र के हो भने बाउ आमाको खल्ती छोराछोरीका निम्ति ब्याङ्क हुन्छ। बाउ आमासँग छ छैन थाहा छैन, तर बाउ आमाको खल्तीलाई सधैँभरि ब्याङ्क ठानिन्छ, छोराछोरीले त्यो अपेक्षा गरिरहन्छन्। सँगै त्यो यात्रामा चाहिँ अलिअलि अलिअलि गर्दै भए पनि त्यहाँ यात्रासम्म सँगै लैजानका निम्ति हाम्रो अध्यक्ष उहाँ जहिले पनि सकारात्मक हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई डोर्याउँदै लैजानुहुनेछ। क्याप्टेनसिप सरले गर्नुभएको छ, पछाडि यात्रा हामी सँगै छौँ, डुबे सँगै डुबौँला, तारे सँगै तराउँला। त्यसैले यात्रालाई अगाडि बढाउँ। र अहिले जीएम सर नयाँ आउनुभएको छ, उहाँले केही उत्साहहरू पनि थप्नु भएको छ। अघि शिरोमणि गौरी सरले पनि भन्नुभयो केही गर, अब हामी सक्यौँ सक्यौँ भनेर अहिले हात खुट्टा छोड्नुभन्दा अगाडि बढ्ने हो। जीएम साहब पनि अहिले यसरी नयाँ यो एउटा योजनाका साथ अगाडि बढ्नु भएको छ, यो यात्रामा सँगै अगाडि बढौँ। म फेरि पनि यो विजयादशमीको अवसरमा, एएमएन डेको अवसरमा सम्पूर्ण सहकर्मी साथीहरूलाई शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु।
प्रसारणमा आउनको लागि तयारी हुँदै थियो। मलाई लाग्छ कमलादी स्थित प्रज्ञा भवनमा क्याप्टन रामेश्वर थापाले यो घटस्थापनाको दिन एएमएन डे मनाउने भनेर घोषणा गर्नुभएको थियो। अब तर त्यो बिचमा चाहिँ हाम्रो गाउँमा धेरै प्रब्लमहरू आयो होइन, कोरोना आयो, त्यहाँपछि चाहिँ भूकम्प भयो, त्यो हिसाबले हामीले केही पनि मनाउन पाएको थिएनौँ। तर आज हामीले यो कार्यक्रम सुरु गऱ्यौँ होइन। अब मेरो भनाइ के मात्रै हो भने अब यसको अन्त्य चाहिँ आजै नहोस्, यसको कन्टिन्युटी होस् होइन। सुरु गरेर मात्रै भएन नि त, यसलाई हामीले निरन्तरता दिन सकियोस् अनि यसलाई अझ परिष्कृत ढङ्गले बाहिर पनि लगेर कार्यक्रम गर्न सक्छ। अहिले हामी त सानो रुममा छौँ, भोलि यसको चाहिँ नि हाम्रो एक्सेस धेरै ठाउँमा पुगोस् होइन। त्यो हिसाबले हाम्रो विज्ञापनदाताहरूले पनि हामीलाई सहयोग गर्नुहुन्छ, न्युजमा हामीले सहयोग गर्छौँ। त्यो हिसाबले हामीले यसलाई एक्सटेन्सिभ ढङ्गले बाहिर लगेर अझ राम्रोसँग गर्न सकोस् अर्को साल, म त्यसको चाहिँ नि शुभकामना दिन चाहन्छु। त्यसै गरेर अहिले हामी दसैँ मनाउँदैछौँ। दसैँपछि तिहार आउँछ, तिहारपछि हाम्रो अर्को महत्त्वपूर्ण छठ पर्व छ। यी सबै पर्वहरूको, आउने पर्वहरूको म सबैजनालाई शुभकामना दिन चाहन्छु। अनि अब आन्तरिक कुराहरू त अघि सबै साथीहरूले भनिहाल्नुभयो, हामी राम्रै गरिरहेका छौँ, राम्रै गर्छौँ, आत्मविश्वास गर्नु पऱ्यो हामीले जहाँ हामी काम गर्दैछौँ होइन। एउटाले अर्कोलाई चिट गर्नु भएन, आफू सच्चा भयो भने जगत सच्चा हुन्छ। यति भन्दै अब फेरि पनि आउने चाडपर्वको शुभकामना दिँदै म बिदा माग्छु। नमस्कार।
बेसिकली प्रेजेन्टमा चाहिँ युनिटी आउने रहेछ। जब हामीले डे मनाउँछौँ अनि प्रेजेन्ट चाहिँ जहिले पनि च्यालेन्ज हुने रहेछ। अनि त्यो प्रेजेन्टको च्यालेन्जलाई ओभरकम गर्नको लागि चाहिँ नि हामीको बिचमा चाहिँ युनिटी आवश्यक हुन्छ। त्यसकारण डेको सेलिब्रेट गर्दा ग्लोरियस हिस्ट्री, प्रेजेन्ट अनि प्रेजेन्टलाई चाहिँ च्यालेन्जलाई उ गर्नको लागि हामी सबै सहकर्मी साथीहरूको बिचमा चाहिँ युनिटीको आवश्यकता छ। र थर्ड कम्पोनेन्ट भनेको चाहिँ फ्युचर हुँदो रहेछ। अहिलेको प्रेजेन्ट जगमा चाहिँ अब आज हामी यो एएमएन डे मनाइरहँदाखेरि चाहिँ नि हामी फ्युचर कतातिर जाँदैछौँ, कसरी जाँदैछौँ, त्यसको रूपरेखा के हुँदैछ भनेर चाहिँ हामीलाई एउटा चाहिँ नि त्यो क्लियर एक किसिमको डाइरेक्सन अथवा त्यो किसिमको कम्पोनेन्ट हुँदो रहेछ। त्यसकारण हामी खुसी हुनुपर्ने कारण के छ भने हाम्रो ग्लोरियस हिस्ट्री छ, हाम्रो प्रेजेन्ट केही च्यालेन्जेस छ र हाम्रो ब्राइट फ्युचर छ। अघि साथीहरूले च्यालेन्जको कुरा गर्नुभयो, त्यो च्यालेन्ज सँगसँगै अपर्च्युनिटीको पनि कुरा हुँदो रहेछ। बेसिकली अहिले हामीले च्यालेन्ज भनेको चाहिँ इन्फर्मेसन टेक्नोलोजीले हाम्रो ट्रेडिसनल मिडियालाई जुन किसिमको च्यालेन्ज पोज गरेको छ त्यो किसिमले हामीले च्यालेन्ज देख्छौँ। तर त्यो सँगसँगै हामीलाई इन्फर्मेसन टेक्नोलोजीले यति धेरै ठुलो अवसरहरू लिएर आइदिएको छ कि हामीले त्यसलाई अवसरमा रूपान्तरण गर्ने रहेछ च्यालेन्ज। त्यसकारण चाहिँ नि म सबै साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ नि आजको चुनौतीमा टेकेर भविष्य कसरी निर्माण गर्ने भन्ने विषयमा चाहिँ अघि शिरोमणिजीले भनेको जस्तो हामीले क्रिएट गरेको समस्या होइन, हाम्रो कन्ट्रीले गरेको समस्या होइन, हाम्रो नियन्त्रण रहने समस्या पनि होइन, ग्लोबली इन्फर्मेसन टेक्नोलोजीले हामीलाई यस्तो बिन्दुमा लिएर आइदिएको छ कि त्यो बिन्दुलाई तपाईँले सामना गरेर जानै पर्छ, त्यसमा चाहिँ सामना गरेरै अगाडि जाने हो। त्यसकारण चाहिँ नि यो लोकल प्रब्लम पनि होइन, हाम्रो मिडिया हाउस स्पेसिफिक प्रब्लम पनि होइन, वर्ल्ड वाइड तपाईँहरूले हेर्नुभयो भने चाहिँ आज हामी जस्तै हामीलाई चाहिँ हाम्रो समस्या चाहिँ मात्रै हो भन्ने लाग्छ, तर मैले यसो ग्लोबली इन्टरनेसनली हेर्छु, हामी जस्तै समस्यामा लगभग लगभग नेपाल इन्टरनेसनल मेजर मिडिया हाउसहरू हाम्रै स्केलको समस्यामा छ। खालि अघि मैले भने हाम्रो बिचमा युनिटी भयो, हाम्रो बिचमा चाहिँ नियत भयो, स्पष्ट भिजन भयो भने चाहिँ फ्युचर ब्राइट छ। अब इन्फर्मेसन टेक्नोलोजीको छ, त्यसलाई हामीले त्यो अन्तर्गत त्यसलाई हामीले ओभरकम गरेर जानुपर्छ, त्यो ढङ्गले लैजानुपर्छ भन्ने मलाई लाग्छ। अब अघि मैले नाम लिन बिर्सेँ, अब हामीले चाहिँ यहाँ हाम्रो जुन आज तेजेश्वर सर हुनुहुन्छ, उहाँ पनि हाम्रो चाहिँ एकदमै एउटा उहाँबाट पनि धेरै पाठ सिक्ने हो। आज चाहिँ मलाई एकदम खुसी के लागेको छ भने तेजेश्वर सर यहाँ हुनुहुन्छ, उहाँको उमेर, उहाँको खटाइ र उहाँको उत्साह, अहिले तपाईँहरूले यो प्रोग्राम सकिसकेपछि पनि उहाँसँग बसेर एकछिन कुरा गर्नुभयो भने चाहिँ अहिलेका चुनौतीहरूलाई कसरी सामना गर्ने भन्ने विषयमा पनि धेरै तपाईँहरूलाई आइडिया मिल्छ। टेलिफोनमै हाम्रो बिचमा कुराकानी हुँदा र अरू विषयमा चाहिँ उहाँले यति धेरै इन्सपायर गर्नुहुन्छ। म तपाईँहरूलाई एउटा एक्जाम्पल भन्छु।
लाजलु तिम्रा आँखा, लजालु भाका तिम्रा, कथन नै गर्न गाह्रो, माया नै गरौँ कहाँबाट, केशको लय सुम्माउ कि ओठमा लाली सजाउने उज्यालो मुस्कान बताऊ कि मलाई शुद्ध बताऊ टाढिएर नजाऊ तिमी हेर, विश्वास गर मलाई एक फेर, सहजै काटौला यो जिन्दगी, जाँदैन तिम्रो माया है खेर, माया छ नि पिर, दौडी आउनु अँगाल्नु एक फेर, दुई कदम तिमी सार्नु अनि दुई कदम मै सारौँला। हो मेरी माया फुल जस्ती बगैँचामा फुलिरहने, मेरी माया चम्किला ताराहरूमा चम्किने जुन, मेरी माया आकाशमाथि, मेरी माया धरतीमा नि, मेरी माया राखिलै संसारमा राखिलै सोच राख्छिन्।
दीपावली छठमा आमाको माता हो, आमाको पूजा हुन्छ, देवीको पूजा हुन्छ। त्यही शीर्षकमा एउटा कविता पस्किँदैछु तपाईँहरू माझ। कविताको शीर्षक हो त्यो तिमी हौ, त्यो तिमी हौ। अँध्यारा रातहरू साथ पाए उज्याला हुन्छ, अँध्यारा रातहरू साथ पाए उज्याला हुन्छ, तिम्रा काँध पाए अप्ठ्यारा बाटाहरू पनि सजिला हुन्छ। तिम्रो महिमाको बयान गरौँ म कति, तिम्रो महिमाको बयान गरौँ म कति, तिम्रो लालले संसार जित्दा, तिम्रो लालले संसार जित्दा निशर्त रमाउने कोही छौ भने, निशर्त रमाउने कोही छन् भने त्यो तिमी हौ आमा, त्यो तिमी हौ आमा। कयौँ घुम्ती अनि भिडमा, कयौँ औकालो अनि भोगाइका मोडमा, कयौँ घुम्ती अनि भिडमा, कयौँ ओकाली अनि ओह्रालीका मोडमा, कयौँ सम्झना अनि भोगाइका चौतारीमा, खोजिरहेको हुन्छु तिम्रो काख, खोजिरहेको हुन्छु तिम्रो काख। तिम्रो सपुत लड्दा कसैले अत्था भन्छ भने, तिम्रो सपुत लड्दा कोहीले अत्था भन्छ भने त्यो तिमी हौ आमा, त्यो तिमी हौ आमा। जीवनका कठिन पहरहरूमा, युद्धका जटिल कहरहरूमा हौसला हराउँछ, बेचैनीले सताउँछ, ऊर्जा र हौसलाको रसपान गराउने, पिठ्युमा धाप लगाउने कोही हुन् भने बस त्यो तिमी हौ आमा, बस त्यो तिमी हौ आमा। देवी देवता भाग्नु पर्दैन, दैलोमा लस्करै पाहुना डाक्नु पर्दैन, मलाई तिमी भए पुग्छ, मलाई तिमी भए पुग्छ। तिमी मेरो साहु, म तिम्रो लागि सधैँ ऋणी भए पुग्छ। बिना तमसुक कोही पत्याउने साहु हो भने, बिना तमसुक कोही पत्याउने साहु हो भने बस त्यो तिमी हो आमा, बस त्यो तिमी हो आमा। धन्यवाद।
नेपालको संस्कृति धरोहरको रूपमा स्थापित व्यक्तित्व 90 वर्षीय युवा तेजेश्वर गुरुङलाई म हार्दिक उहाँहरूको यहाँसम्म आउनुको लागि जुन कष्ट हिसाबले जसरी आइदिनु भयो उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँ हाम्रो अन्नपूर्ण मिडिया नेटवर्क मात्र नभएर हरेक नेपालीको आत्मामा, सबैको हृदयमा छाउनु भएको व्यक्तित्व हो। पाठकहरूको लागि, टेलिभिजनका दर्शकहरूको लागि, रेडियोका श्रोताहरूको लागि पनि उहाँ कहिले पनि बिरानो हुनु भएन। र मेरा कलिग साथीहरू, प्रधान सम्पादकलाई पनि म मिस गरिरहेको छु। हाम्रा सम्पादकज्यूहरू, साथसाथै अरू कलिग साथीहरू, म आफै मिडियाकर्मी पनि होइन र पत्रकार पनि होइन, मिडियाकर्मी नभएपछि पत्रकार नहुने कुरो भएन। र पनि म एउटा व्यवस्थापकको हिसाबले म यहाँहरूको उपस्थिति र यहाँहरूको उल्लासमय एउटा वातावरण देख्दा मलाई हर्षले विभोर छु। हो, हाम्रा साथीभाइहरूले भनिसक्नुभयो मिडिया कुन अवस्थामा छ, के छ, हरेक समय यसरी नै परिवर्तित परिवेशको हिसाबले अगाडि बढ्दै जान्छ। 45-46 सालको प्रजातन्त्र पुनर्स्थापना पछिको दिन र त्यसपछि निजी स्तरको सञ्चार गृहहरू खुलेर त्यसरी नेपाली जनतालाई हरेकको मानसपटलमा हरेकको संवैधानिक अधिकार रक्षाको लागि, मौलिक अधिकार रक्षाको लागि सुन्न जान्न चाहनेहरूलाई सबै कुरो सुन्न र बुझाउनको लागि मिडियाहरू तत्पर हुँदै आए। मुलुकले विभिन्न किसिमको कालखण्ड बेहोर्दै गयो। त्यसपछि 10 वर्ष 10 वर्ष एउटा सङ्क्रमण एउटा स्थिति आयो, जुन स्थिति हामीले नराम्रोसँग भोग्यौँ र त्यो पनि इतिहास भइसक्यो। र त्यसको साथसाथै त्यो बेलामा मिडियाको ठुलो भूमिका थियो। त्यसपछि महाभूकम्प हामीले भोग्नु पर्यो, साथसाथै कोरोना जस्तो महासङ्क्रमण ठुलो सङ्क्रमित एउटा अवस्था पनि हामी भोग्नु पर्यो। त्यो बेला पनि मिडिया कहिले पछाडि हटेन, सधैँ मिडिया एक हिसाबले अगाडि नै रह्यो। जनतालाई सुसूचित गर्ने, पाठकहरूलाई सूचित गर्ने, श्रोताहरूलाई सूचित गर्ने, दर्शकहरूलाई सूचित गर्ने आफ्नो धर्म कर्मलाई धर्म मान्दै अगाडि बढी नै रह्यो।
अहिले मिडियाको पनि अर्को युग सुरु भयो। त्यो युग भनेको मिडिया, हामी मिडियाकर्मी भन्छौँ। हरेक मोबाइलले आफूलाई मिडियाकर्मी भन्न थाल्यो, हरेक ल्यापटपले आफूलाई मिडियाकर्मी भन्न थाल्यो। त्यसले सामाजिक विकृति, विभिन्नता, उच्छृङ्खलता र समुदायमा पर्ने असरको बारेमा कहिले हामी ख्याल पुर्याएन। अहिले सिर्फ आफ्नो भाइरलको नाममा, मिडियाको नाममा अगाडि बढ्दै गयो। हरेक प्राय प्राइभेट ब्लगहरू, पर्सनल ब्लगहरू मिडियाको रूपमा स्थापित हुँदै गए। यी चुनौती आज हामीलाई भोग्नु परिरहेको छ। यो चुनौती रूपमा र यसले पनि अवसर पनि ल्याउँछ बिस्तारै। यसमा हामी त्यति विचलित भइहाल्नुपर्ने अवस्था छैन। अन्नपूर्ण मिडिया नेटवर्कको यो निलो कञ्चन डिजिटल कलर रूपी टी सर्ट धारणा गरी लगाइरहनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई म के भन्न चाहन्छु भने, तपाईँहरूले सोचे जस्तो अवस्था, तपाईँले गरे जस्तो मेहनतको प्रतिफल पक्कै पनि प्राप्त गर्नुहुनेछ। पक्कै पनि तपाईँहरूले गर्नुभएको कर्म धर्मको रूपमा स्थापित भएको छ। तपाईँले यति गाह्रो अवस्था, गरुङ्गो अवस्था, विकट अवस्था र बाँच्न नसकिने अवस्थाबाट पनि गुज्रिएर तपाईँहरू आफूलाई कहिले कमी महसुस फिल गर्नु भएन, कहिले आफ्नो कर्मबाट विमुख हुनु भएन। म हृदयदेखि नै तपाईँहरूप्रति नतमस्तक छु। म तपाईँहरूलाई हृदयदेखि नै सम्मान पनि गर्न चाहन्छु। यसो भन्दै गर्दा मैले हरेक मसँग काम गर्ने मेरा सहकर्मी साथीहरूलाई को मुखमा उज्यालोपन, उनीहरूको उत्साहपन र उनीहरूको हरेक परिवारका, हरेक घरका व्यक्ति विशेषको परिवारका मान्छेहरूसँगको पनि, परिवारका सदस्यहरूको पनि एक किसिमको उत्साहीपन र उत्साही धारणा सोच होस् भन्ने मलाई चाहन्छु। तर कहिलेकाहीँ परिस्थितिले यो सबै सम्भव नहुँदो रहेछ। तर त्यो तपाईँहरूले बुझिदिनु भएको छ। त्यसको कारणले गर्दा म तपाईँहरूसँग धेरै ऋणी छु। यति भन्दै गर्दा मैले पनि चैनको सास त फेरेको छैन होला र विचलित पनि छैन। तपाईँहरूलाई म स्पष्ट भन्छु, तपाईँहरूले यत्रो परिश्रम गर्नुभएको छ, परिश्रमको मूल्य तपाईँले पाउनै पर्छ। यसको साथसाथै तपाईँले जुन ठाउँमा परिश्रम गर्नुभएको छ त्यो ठाउँमा काम गरेको अथवा त्यो संस्थाले पनि तपाईँको परिश्रमको मूल्य र भ्यालु उठाउनै पर्छ। संयोगवश त्यो अवस्था छैन, दुइटै कुरो छैन। तपाईँहरूले जति मिहिनेत गर्नु त्यो पनि पाउनु भएको छैन र संस्थाले जुन पाएको छ तपाईँहरू मेहनत प्राप्त गरेको छ त्यसको पनि प्रतिफल उठाउन सकिरहेको अवस्था छैन। र पनि हामी इन बिट्विनमा कम्प्रोमाइज गर्दै हरेक दिन गरुङ्गो अवस्थालाई पनि सहज अवस्था मान्दै अगाडि बढिरहेका छौँ। यो आफैमा रहेको महानता हो। तपाईँ त्यति महान हुनुहुन्छ। आज विभिन्न व्यक्तित्वहरू मैले देखेँ अन्नपूर्ण मिडिया नेटवर्कभित्र। कवि यहीँ देखेँ, गायक यहीँ देखेँ, कति राम्रो नाच मैले हेर्न पाइनँ, मलाई एकदम इच्छा थियो, त्यो पनि देखेँ। साथसाथै आफ्नो पोख्न पाएका नपाएका कुराहरू पोख्ने क्रममा प्रशस्तै गफ र पछाडि हल्ला गरेर एक आफ्ना संवाद गरिएका पनि त्यो व्यक्तित्वहरू पनि देखेँ, सबै देखेँ, किनभने उल्लासमय हिसाबले देखेँ। म त्यो हिसाबले खुसी छु। यहाँ तेजेश्वर गुरुङ जस्तो आदरणीय व्यक्तित्व जसले इतिहास बनाउनु भएको छ, 90 वर्ष भयो, उहाँले के देख्नुभयो? आज उहाँले पनि आफूलाई म 90 वर्षको हो जस्तो लाग्छ जस्तो लाग्दैन भने जस्तो त्यो व्यवहारले उहाँले हामीसँग आउनुभयो, उहाँले त्यो अनुसारको चाहिँ संयमितता देखाउनु भयो र सँगसँगै हामीसँग उभिनुभयो र राष्ट्रिय गानलाई यसरी सलाम गर्नुभयो। राष्ट्रियताले ओतप्रोत भएको व्यक्तित्व उहाँले हरेक राणाकालदेखि लिएर राजाका सक्रिय शासनदेखि लिएर र अहिले भएका हरेक राजनीतिक घटनाक्रममा उहाँ साक्षी हुनुहुन्छ नजिकबाट। त्यो व्यक्तित्वदेखि लिएर यो नानी भर्खर नाति गर्ने नानी पनि हामी साक्षी छोरी हुन्। त्यो किसिमको एउटा कम्बाइन्ड कम्बिनेसनको फ्यामिली हो आज। तपाईँहरूको व्यक्तिगत रूपमा कुनै पनि केही समस्या पऱ्यो भने मलाई रातको 12 बजे, 2 बजे, 3 बजे जतिखेर पनि तपाईँहरूले कल गर्न सक्नुहुन्छ। I am always there. तपाईँहरूलाई जोडिनु छ। मेरो शक्तिले भ्याएसम्म, मेरो साधन स्रोतले भ्याएसम्म म तपाईँहरूलाई विमुख पनि गर्नेवाला छैन र तपाईँको जुन आशा भरोसालाई पुर्याउने पनि पक्षमा म छैन। तर मैले पनि सक्नु पऱ्यो। त्यो सकाउने र बनाउने जिम्मा तपाईँहरूको हो। त्यो चाहिँ तपाईँहरू काँधमा छोडेँ मैले। मैले प्रशस्तै साथीहरू मैले अनुभव नजिकबाट अनुभव गर्न पाएको छु कि कसैले पनि काममा कम्प्रोमाइज गरेको छैन र गर्नेवाला पनि देखिँदैन। I am so happy. म आफूलाई भाग्यमानी सम्झन्छु कि यत्रो 4वटा 5वटा मिडियाको सेगमेन्टहरू छ हामीसँग, सबै साथीहरू त्यत्तिकै दत्तचित्तका साथ लाग्नु भएको छ। यो साँच्चै राम्रो माहौल हो। म यहाँ भर्खर बसिराजीको कविता सुने, आमा बसिरा भने त व्यक्ति चिनिहाल्नु होला होइन। त्यसपछि हाम्रो महतो राजकर्ण महतोजीको कविता सुने, नरेन्द्र साहुजीको सुने र अजबीको सुने। कति भावुक छ, कति तपाईँहरू प्रतिभावान हुनुहुन्छ। त्यसको प्रतिपुञ्ज अथवा उत्पादित वस्तु भनेको अन्नपूर्ण पोस्ट, अन्नपूर्ण मिडिया नेटवर्क हो। टेलिभिजन आफैमा अलिकति पीडामा भोग्नु पर्यो र पनि टेलिभिजन काम गर्ने सहकर्मी साथीहरूको पीडायुक्त अनुहार देखिँदैन, उहाँहरू गरिराख्नु भएको छ। त्यो धुलो के अरे त्यो हिलो पन्साउँदै हुनुहुन्छ, सायद छिटै उहाँ फेरि अणिहरू पनि हुनुहुन्छ। रेडियोको त्यस्तै अवस्था छ। श्रीमतजीको कति राम्रो कथन सुन्यो, तैपनि उहाँ त्यति लाग्नु भएको छ। गोपालजी त्यसरी लाग्नु भएको छ। कोही पनि व्यक्ति विशेष काममा कम्प्रोमाइज गरेको देखिँदैन। त्यस साथसाथै अन्नपूर्ण मिडिया नेटवर्कका प्रधान सम्पादकजी बाहिर हुनुहुन्छ र पनि उहाँ चिन्तित हुनुहुन्छ र मैले हाम्रो ग्रुप सिइओजीलाई मिस पनि गरेको छु। उहाँ यहाँ हुँदाखेरि रमाइलो हुन्थ्यो, सायद कतै आफ्नो अन्यत्र कतै व्यस्त पनि हुनुहोला।
नेपालले चाहिँ बजाउँछ, त्यति मात्रैमा सीमित रहेको छ। यो विजयादशमीको आगमनको साथै यो आजैदेखि यो चाहिँ एक 10-15 दिनको निमित्त मात्रै गाइन्छ। यो हाम्रो आफ्नो सांस्कृतिक चाहिँ सङ्गीत, सांस्कृतिक गीतको चाहिँ लहरको चाहिँ मेलो मेचो हो। यो म तपाईँहरूसँग निवेदन गर्न चाहेँ। अब आज मैले यहाँ अन्नपूर्ण मिडिया नेटवर्कको चाहिँ यत्रो भव्य कार्यक्रमहरू म चाहिँ त्यहाँ देख्थेँ, जान्थेँ, सक्ने बेलामा त्यो 5वटा तल्ला माथिको चाहिँ अन्नपूर्ण नेटवर्कमा गएर चाहिँ बोल्थेँ, अन्तर्क्रिया गर्थेँ। सबै ठाउँमा उहाँहरूले चाहिँ मलाई then दिनुभएको छ र त्यो मेरो सम्मान होइन, यो राष्ट्रको सम्मान भनेर मैले यसलाई चाहिँ अनुग्रहण गरेको छ, अनुग्रहित छु म। यो चाहिँ किन यसरी छु भनेदेखि मसँग भएको जति चाहिँ विचार, यति चाहिँ यो चिन्तन, जति चाहिँ यति चाहिँ त्यो भएको यो सबै राष्ट्रको सम्पत्ति बन्नुपर्छ। यो चाहिँ भोलि पर्सि म मरौँला, तर मेरो स्वर चाहिँ बाँचिरहोस् र म मरे पनि मेरो देश बाँचिरहोस् भनेको जस्तै यो पनि यो मेरो संस्कृति बाँचिरहन्, मेरो देशले चाहिँ संस्कृति चाहिँ संरक्षण गरून्। हरेक मिडियाले, हरेक चाहिँ यो भजन गुठीहरूले, हरेक चाहिँ आफ्नो आफ्नो कर्मशील क्रियामा लाग्नुभएका समूह साथीहरूले, आदरणीय चाहिँ बन्धुहरूले यो गरिदिनु भयो भनेदेखि I will be more than happy. अघि म चाहिँ यसो छु र मलाई चाहिँ अङ्ग्रेजी पनि बोल्न आउँछ।
तर अङ्ग्रेजी बोल्ने ठाउँ चाहिँ यो होइन, किनभनेदेखि I have gone through my education in Michigan State University for 4 years, and therefore I would love to speak in English all about Nepali culture. म बेला सुरुवाल टोपी लाएर स्वेटर लाएर क्लासमा जान्थेँ र त्यहाँको अमेरिकन साथीहरू, मेरो क्लासमेटहरू आश्चर्यचकित भएर सोध्थ्यो, "Goenka, is there any religious meaning behind your hat?" भनेर चाहिँ मसँग सोध्यो। मैले भने, "I see no reason why I should see any religious meaning attached to my hat, but I see a lot of religion attached to your necktie" भनेर हात औँलाले चाहिँ इङ्गित गरेर मैले भने। "What do you mean by that?" भनेर उनीहरूले सोध्यो। मैले भने, in the first place I said there is no religious meaning attached to my hat, but I see a lot of religious meaning attached to your necktie भनेर यसै त्यो चाहिँ देखाएँ। अनि तिनीहरूले मलाई चाहिँ सोध्यो, "What do you mean by that?" भनेर चाहिँ सोध्यो। First of all, I would like to tell you the idea behind my hat is not religious, it's all about ecology. Ours is a country of mountains. Layers and layers of mountains are there in my country. The whole life is not enough to cross the whole mountain. So it requires at least 10 times of life time भनेर मैले त्यसै भनेँ। यो के इकोलोजी भनेको के भनेर सोध्यो। It's all about the environment. It's the creation of nature. Nature has created such a beautiful mountains, the Himalayas, the highest mountain on the whole world, that is Mount Everest, it is in my country. And people would like to come to the country to visit and watch and see, make greatest tourism भनेर चाहिँ म चाहिँ त्यहाँ भनेँ। अनि त्यहाँबाट उसको चाहिँ नेकटाईको बारेमा किन तिमीले त्यहाँ रिलिजन छ भनेर भनेको भनेर सोध्यो। अनि मैले भने, by the time when I was quite young, I was a small little boy, there is a Geva color, oblong size, a large photograph of my maternal uncle. And he used to work with Raja Jai Prithvi Bahadur Singh from Bajhang. And Raja Jai Prithvi Bahadur Singh was the daughter, son-in-law. His eldest daughter was married to him. अनि त्यहाँबाट चाहिँ ऊ त्यसो भए तापनि he doesn't like to see the anarchy. यो चाहिँ राजा चन्द्र शमशेरको चाहिँ त्यो शासनको बागडोर र चाहिँ हुकुमको चाहिँ ऊ चाहिँ खण्डन गर्थ्यो, मान्दैन। र त्यसको चाहिँ ज्वलन्त प्रमाणहरू मसँग छ। र उहाँले चाहिँ सिकागो युनिभर्सिटीमा दिनुभएको चाहिँ इङ्ग्लिसको चाहिँ स्पिचहरू र उनले लेखेका कविताहरू त्यो सबै मैले चाहिँ समेटिराखेको छु। कति मैले I have translated into Nepali र त्यो चाहिँ नेपालीमा गरेको मिनबहादुर सिंह भन्ने हुनुहुन्छ। अहिले चाहिँ जयपृथ्वीबहादुर सिंहको चाहिँ यो सम्पूर्ण चाहिँ यो उसलाई चाहिँ त्यो रक्षा गरिराखेको, संरक्षण गरिराखेको। उहाँ घरमा आउनुहुन्थ्यो, मैले चाहिँ उसलाई चाहिँ त्यो देखाएँ सबै। अनि राजा जयपृथ्वीबहादुर सिंहले लेखेको कविता र त्यहाँ चाहिँ गएको त्यो मैले अनुवाद गरेको त्यो देखेँ। हेरेपछि उसले ओहो तपाईँ त अनुवाद पनि गर्नुहुँदो रहेछ, गजब लाग्यो मलाई त भनेर उहाँले भन्नुभयो। यो मैले चाहिँ it's not a self चाहिँ के छ प्रेज होइन, यो हजुरहरू सबैलाई चाहिँ मैले सम्मानको निमित्त यो भएका कुराहरू, हाम्रा इतिहासका कुराहरूको अवगत गराउने चाहिँ यो मात्रै मैले यो गरेको हुँ। र अब यति भनिसकेपछि म हजुर होइन भन्छु नि, त्यो त त्यो नभनेको त हुँदै हुँदैन। मलाई आज चाहिँ तपाईँहरूले चाहिँ यो अन्नपूर्ण मिडिया नेटवर्कले यस्तो किसिमको यो बुढेसकाललाई तन्नेरी बनाउनको निमित्त आमन्त्रण गरेर गाडी बढाउनु भयो क्याप्टेन साहबले। अनि अस्ति पनि मलाई चाहिँ उहाँको यो चाहिँ के छ उहाँको किताबको लोकार्पणमा पनि त्यहाँ म गएको थिएँ, त्यहाँ पनि मैले चाहिँ भाग लिएँ। अब उहाँले नै गरेपछि त सबैले मलाई सहयोग गर्ने भयो। उहाँ चाहिँ त्यो गेटकै चाहिँ मेन गेटकै उसमा खुड्किलोमा सबभन्दा चाहिँ पहिला उहाँ चाहिँ हुनुहुन्थ्यो र चाहिँ त्यहाँबाट चाहिँ त्यहाँ ऊ अन्नपूर्णको चाहिँ त्यो प्रधान सम्पादक हुनुहुन्थ्यो अखण्ड भण्डारीजी, अनि अरू अरू पनि थिए। सबैजना चाहिँ उहाँले त्यस्तो चाहिँ भएकोमा उहाँलाई चाहिँ तपाईँहरू सबैले हेरचाह गर्नुहोस् भन्नुभएपछि अब नगर्ने कुरै भएन। अब म त यसै कान्छीको लुडे मान्छे भएँ, तर मन त लुडे भएको छैन, जिउ मात्रै लुडे भएको हो। जिउमा चाहिँ लुरेपन, मनमा चाहिँ टन्नेरीपन, यो मेरो जीवनको चाहिँ आस्था हो, यो जीवनको चाहिँ मेरो चाहिँ भरोसा हो। म तपाईँहरूप्रतिको चाहिँ यो मेरो नतमस्तक चाहिँ सौजन्य आभार हो। यो म अन्नपूर्ण नेटवर्कलाई यति सम्मान गर्छु कि उहाँले मलाई चाहिँ धेरै पटक यस्तो गर्नुभएको छ र मैले अन्नपूर्ण नेटवर्कको बारेमा के अरे नेटवर्कको बारेमा उहाँले चाहिँ अस्ति त्यो गर्नुभएको त्यो अङ्ग्रेजी किताबमा चाहिँ त्यहाँ जाँदाखेरि मैले त्यो भने, उहाँ तेजेश्वर बाबु गोङ्गा हुनुहुन्छ भनेर भन्नुभयो। तपाईँहरू सबैले उहाँलाई चाहिँ हेरचाह गर्नुहोस् भनेर उहाँ सक्नुहुन्न भन्नुभयो। अब त्यो उहाँले भनेपछि त मलाई त्योभन्दा हाइसन्चो के हुन्छ, सबै भयो। त्यस कारणले लिडरसिप क्वालिटी भनेको के हो भन्दाखेरि that's the quality of the being the leader. लिडरसिपको quality चाहिँ धेरै छन्। I have यो चाहिँ के छ लिडरसिप ग्रोथ गर्ने काममा पञ्चायतको टाइमदेखि म चाहिँ ट्रेनिङ इन्स्टिच्युटमा चाहिँ प्रिन्सिपल भएर काम गरेको थिएँ र त्यो काम चाहिँ उहाँको चाहिँ त्यहाँ यो अहिले यो जो गर्नुभयो नि त्यो मोरल बुस्ट गर्ने काम चाहिँ लिडरसिपको चाहिँ ठुलो चाहिँ कर्तव्य हो, जिम्मेवारी हो। उहाँले चाहिँ त्यो आज गरेर देखाउनु भयो र यो म टेलिभिजनमा त हेरिरहन्छु, उहाँले धेरै यस्तो गर्नुभएको, तर म आज आफै चाहिँ यसमा संलग्न भएर चुर्लुम्म भएर यति चाहिँ यसमा चाहिँ लर्कारी चाहिँ पौडिएँ र त्यो मैले पानी खाएर चाहिँ भोमिट गर्नु परेको छैन। यो अनुप्रासित भएर अनुप्राणित भएर म चाहिँ तपाईँप्रति चाहिँ आभार व्यक्त गर्दछु। क्याप्टेन साहब, I am really really grateful to you and to the whole staff that you have been handling and that you have been installing. उहाँहरू सबैले गर्नुभएको छ। आज गोपीजी मलाई भक्तपुरसम्म आउनु भएर लिएर आउनुभयो। म एक्लै आउन त गाह्रो थियो। अब छोरा नातिहरू सबै आफ्नो आफ्नो काममा व्यस्त छन्। अब कसैको जान्छ भोलि त, अब कसैको चाहिँ ल्यापटप बिग्रिएको छ भन्छ, कसैको के भयो भन्छ। अब त्यहाँबाट गोपीजी आउनु भएर मलाई ल्याउनु भयो। मैले भने छोरीलाई पनि लिएर जानुपर्छ गोपीजी भनेको, छोरीलाई मैले लिएर आएँ। Had I not accompanied her त त्यो त गाह्रो आउनु चाहिँ थियो, यहाँ चाहिँ ल्याउनु जानु कति गाह्रो थियो। त्यो चाहिँ क्याप्टेन साहब knows it pretty well है। यस कारणले तपाईँको संवेदनशीलता, तपाईँको चाहिँ लिडरसिपको चाहिँ क्वालिटीको एउटा चाहिँ भर्च्यु हो त्यो। That's the virtue of being the leader. Leadership त्यसै ह्यान्डल हुँदैन। It's not the words unto you, but to the whole staff that you have been posting, you have been handling. उहाँहरूको निमित्त पनि यो चाहिँ यत्तिकै उत्साहवर्धक हुनुपर्छ, हुन्छ भन्ने मेरो अनुरोध, अनुमान छ। यो चाहिँ म अनुमान त होइन, तैपनि अनुमान चाहिँ गर्न सक्छु। नमस्कार।